एनपिटिभी।
आज हाम्रो साथमा यो हाम्रो दुःखलाई देखेर हाम्रा बेलायतमा बस्ने नेपालीहरूको जुन एउटा टोली 21 जनाको र डाक्टर कपिल रिजालले नेतृत्व गरेर आएको टोली र नर्वेबाट डाक्टर प्रलय रिजाल समेत गरेर 22 जनाको जुन यसमा इन्जिनियरहरू, गायकहरू, समाजसेवीहरू, डक्टर्सहरू, एकदम यङ इनर्जेटिक डक्टरहरूको जुन टोली आएर हामीहरूलाई समेत सघाउने र उहाँहरूले गएर गोर्खाका विभिन्न 9 स्थानमा सेवा दिनुभयो र सिन्धुपाल्चोकका, धादिङका, यसमा म उहाँहरूलाई मुक्त कण्ठले प्रशंसा पनि गर्न चाहन्छु र टोलीका हाम्रा लिडर डाक्टर कपिल रिजाललाई उहाँहरूको एक्सपिरियन्सको बारेमा र आउनुको कारण बारेमा केही अभिव्यक्ति दिन अनुरोध गर्छु।
21 जनाको टोली र एकजना नर्वेबाट हामी आएका छौँ। हामीहरूले चाहिँ यहाँ आएर राहतका सामान बाँडेका छौँ। 1250 सर्भाइभल बक्स भन्ने हामीहरूले लिएर आएका थियौँ। ती सर्भाइभल बक्समा 5 किलो चामल, 2.5 किलो चिउरा, एउटा कम्बल, दाल, नुन, तेल थियो भनेदेखि 900वटा टेन्ट प्लस विदेशबाट आएको 100वटा टेन्ट र झन्डै झन्डै 150वटा स्लिपिङ ब्याग र हाई एनर्जी बिस्कुट्सहरू पनि ल्याएर बाँड्यौँ। र त्यसका साथसाथै हामीहरूले विभिन्न ठाउँमा गएर बिमारीहरू हेरेर हामीहरूले तिनीहरूको दबाई र उपचार पनि गऱ्यौँ। हाम्रो टिममा होइन एकाउन्टेन्ट अनि त्यसपछि सिङ्गर, इन्जिनियर र अरू डक्टरका हुनुका साथसाथै हामीहरूलाई यो ठाउँमा सजिलो बनाइदिनको लागि होइन भूतपूर्व सिडिओ साहबले हामीलाई गोर्खामा धेरै हेल्प गरेर त्यहाँ कुन कुन ठाउँमा जाने र त्यहाँको लजिस्टिक मिलाइदिने काम पनि गर्नुभएकोमा उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।